मैले तँलाई किने कि तैँले मलाई किने? साले तँ मलाई सिकाउने, तँ मलाई रक्सी छोड भन्ने, रक्सी कहाँ छोड्ने? घरमा छोड्यो भने बाउले खाइदिन्छ, होटलमा छोड्यो भने साथीहरूले खाइदिन्छ, कहाँ छोड्ने रक्सी?
जहाँसम्म यो ठुलो पर्दाको कुरा छ, एकदमै राम्रो च्यानल लाग्छ मलाई। मेरो अन्तर्वार्ता तपाईँ किन लिनुहुन्न यार जीवनजी? तपाईँ आउनुहोस् न, बस आउनुहोस्, घरमा चिया खाऊ, रमाइलो गरौँ, अन्तर्वार्ता लिउँ।
देशको र विदेशको गरेर मैले आफूले पनि क्यालकुलेट गरेको 40 जनाको म क्यारिकेचर गर्दो रहेछु। गायक सबै कुराहरू पर्छ त्यसमा, हाँस्य कलाकार सबै पर्छ।
ठुलो पर्दा टिभीमा राम्री राम्री हिरोइन, राम्रा राम्रा हिरोहरू आएर इन्टरभ्यू दिँदा साला मन कटक्क खान्थ्यो, मन कटक्क खान्थ्यो र आफूलाई पनि मन लाग्थ्यो त्यहाँ जाउँ इन्टरभ्यू दिउँ।
त्यसकारण हिसिलाजी र मलाई राखेर राम्रो एउटा टक गरौँ, गोफे गफ गरौँ हुन्न? जीवनजी आउनु पर्यो घरमा, हामी चाहिँ।
त्यो बेलामा म काठमाडौँमा भोक भोकै सुतेको पनि छु, रुँदै सुतेको छु। मलाई त्यो दिनहरू याद आउँछ।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। आज हामीसँग एकजना यस्ता कलाकार हुनुहुन्छ जो सञ्चारकर्मी पनि हुनुहुन्छ। लामो समयदेखि रेडियो, टेलिभिजन लगायतका सञ्चार माध्यममा तपाईँहरू सामु रहँदै आउनुभएका शिशिर भण्डारी, उहाँको चलचित्र राधे वैशाख 1 गते रिलिज पनि हुँदैछ। उहाँको तपाईँले ट्रेलरमा देख्नु भएको छ, उहाँले एउटा क्यारेक्टर निभाउनु भएको छ जो सुरुमै हामीले निखिल उप्रेतीसँगको एउटा साथीत्वको भावना देख्छौँ यो क्यारेक्टरमा। त्यस्तै उहाँले एक दर्जन चलचित्रमा अभिनय गर्नुभएको छ, जुन चलचित्रमा उहाँ जस्तो भूमिकामा आए पनि उहाँ एउटा दर्शक हँसाउने भूमिकामा आउनुहुन्छ। स्वागत छ शिशिरजी ठुलो पर्दा टिभीमा।
हजुर नमस्ते, ठुलो पर्दा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म कलाकार शिशिर भण्डारीको तर्फबाट नमस्कार।
स्वरको निकै धनी, रूपको पनि धनी, स्वरको निकै धनी व्यक्तित्व, आफै पनि सञ्चारकर्मी, आज यसरी ठुलो पर्दा टिभीमा अन्तर्वार्ता दिँदा चाहिँ कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। अब ठुलो पर्दा टिभी होइन, आफूलाई चाहिँ ग्रो अप गर्दै धेरै सब्सक्राइबर कमाउँदै दर्शकहरूको मन जित्दै आउनु भएको छ र चाहिँ अब जहाँ चाहिँ अलिकति बढी भ्यू भयो हामीले कलाकारलाई पनि जान मन लाग्छ नि त होइन, किनकि त्यहाँ त्यो च्यानलको बढी भ्यू छ भनिसकेपछि लोभ लाग्छ क्या, त्यहाँ आएर हामी पनि कलाकार भएर इन्टरभ्यू दिउँ भन्ने खालको, र चाहिँ त्यो आज इच्छा पुरा भयो, खुसी लाग्यो।
चलचित्र आउँदैछ राधे, तपाईँलाई शुभकामना छ। तपाईँको यो क्यारेक्टर हामीले हेऱ्यौँ ट्रेलरमा, निकै रमाइलो छ जस्तो हामीलाई महसुस भइरहेको छ। कस्तो क्यारेक्टर छ?
एकदमै रमाइलो, एकदम गजबको क्यारेक्टर छ। एकदम मलाई सुन्दा पनि आफैलाई अचम्म लागेको थियो जब चाहिँ सुशील दाईले भन्नुभयो यस्तो क्यारेक्टर छ यसपालि। उहाँ अलिकति हुन्छ गर्छै गर्दैन केटोले भन्नेमा नि हुनुहुन्थ्यो रहेछ। अन्त अनि म गर्छु नि दाइ, किन नगर्नु, गर्छु नि, म त अझै भिन्न भिन्न क्यारेक्टर गर्न मन पराउने मान्छे, यस्तो क्यारेक्टर पाइसकेपछि गर्दिनँ त भनेर एउटा टिके भन्ने क्यारेक्टर हो। अलिकति त्यसको स्वरूप बिग्रेको छ, अलिकति म देखिरहनु भएको होला। अब जति म नर्मल लाइफमा राम्रो ह्यान्डसम भएर हिँड्छु त्यति मैले फिल्ममा देख्न पाउँदिनँ। मेरो त्यो अहिलेसम्मको होइन फिल्महरूको इतिहासमै त्यो भएको छैन। र यसमा एउटा भिन्नै क्यारेक्टर, ग्रामीण भेगको केटाको क्यारेक्टर छ र एकदमै मनको सफा क्यारेक्टर, हँसाइरहने र चाहिँ मान्छेलाई दुःख दिँदा पनि हँसाउने र चाहिँ सुख बाँड्ने हुन्छ नि। अब निखिल दाईको एउटा आत्मीय मित्रको क्यारेक्टर हो, जसले फिल्मभित्र तपाईँलाई एउटा मनोरञ्जनका साथसाथै कोही पोइन्टमा गएर रुवाउँछ पनि, कहीँ गएर हँसाउँछ पनि, सँगै कथावस्तुमा केही उसको आबद्धता छँदैछ। एउटा राम्रो क्यारेक्टर पाएको छु मैले।
तपाईँ टिभी फिल्ममा डुप्लिकेट डोज भन्ने कार्यक्रम चलाउनुहुन्छ जो निकै एउटा कमेडी शैलीमा छ। त्यस्तै अन्य केही क्यारिकेचरका कार्यक्रमहरू पनि तपाईँले गर्नुभयो, रेडियोमा पनि तपाईँका चाहिँ रमाइला कार्यक्रमहरू हामीले सुन्दै आइरहेका थियौँ र तपाईँले चलचित्रमा पनि एउटा कमेडी कलाकारको रूपमा नै तपाईँ आउनु भएको छ। तपाईँ कसरी यो सिरियस हुँदा पनि हँसाउने खालको चाहिँ पात्रमा चाहिँ देखिनुहुन्छ, किन यतातिर इन्ट्रेस्ट रह्यो तपाईँको?
यो त यो जग नै त्यस्तो बस्यो मेरो होइन। मैले अब देशकै एकमात्र कमेडी स्टेसन भनेर चिन्छ रेडियो अडियोलाई, उक्त एफएमबाट आफ्नो चाहिँ करियर सुरु गरे भएर त्यहाँबाट नै मलाई त्यस्तो मलजल प्राप्त भयो कि मैले कमेडी त्यसरी थालनी गरेँ। र बिचमा आएर अब कमेडी गर्दा गर्दै मलाई यो पनि काहीँ कतै भान भयो कि अब यो मान्छेले सिरियस गर्न सक्दैन कि भन्ने छाप धेरैमा पर्यो र मैले त्यसलाई पनि चेन्ज गरेर मैले रोल्पा रोग भन्ने चलचित्र खेलेँ, जहाँ चाहिँ इनोसेन्ट कमेडी त त्यो मान्छे थिँदै थियो, तर दर्शक म्याक्सिमम् रुवाएँ जस्तो लाग्छ मलाई त्यो चलचित्रबाट, एउटा पृथक भूमिका त्यहाँ पनि वहन गरेँ। त्यस्तै लभ सबको कुरा गर्दाखेरि पनि कमेडी त त्यहाँ थिँदै थियो, सँगै एउटा इमोसनल क्यारेक्टर पनि त्यसमा वहन गरेँ। यसरी आउँदाखेरि मजा चाहिँ मलाई कमेडीमै लाग्छ, किन भन्दाखेरि भेरिएसन हुन्छ, त्यो मान्छेले धेरै कुरा गर्न पाउँछ। अझै पछिल्लो समय मैले सुन्तलीलाई भगाइलग्यो झिल्केले गरेँ, त्यसमा चाहिँ एउटा भिलेन क्यारेक्टर थियो, अझै त्यसमा भिलेनमा झनै मजा आयो, किन भन्दाखेरि हिरो जस्तो दायरा हुँदैन क्या, उसलाई हिरो बन्नु पर्दैन, भिलेन भनेको फ्री हुन्छ। यसरी मलाई क्यारेक्टरहरू गर्न मजा लाग्छ, त्यही भएर म हिरो भन्छन् मान्छेहरूले होइन, अब मान्छेहरूले सोद्धा हो हिरो भन्छन्, मलाई हिरो नभन्नु नि यार, म हिरो नै होइन भने जस्तो लाग्छ क्या। किनकि म आफूलाई मान्छे हेर्दाखेरि मान्छेले राम्रो देखेर हिरो भनोस् ठिकै छ, तर फिल्मभित्रको हिरो म बन्दैनस् त हिरो लिड गर्न भन्ने खालको सजेसनहरू पनि अडियन्सबाट आउँछ। तर म अब क्यारेक्टर हिरो भएर खेल्छु, तर हिरो हुन चाहिँ खै सक्दिनँ जस्तो पनि लाग्छ। मलाई रोमान्स गर्न त आउँदैन कि फेरि।
अफर आउँछ कि आउँदैन तपाईँलाई लिड रोलमा अभिनय गर्नको लागि?
लिड रोलमा मैले गरेको रोल्पाको लिड रोलमै हो, तर यो अर्कै ढाँचाको चलचित्र थियो। पछिल्लो समय केही चलचित्रहरूबाट अफर आएको थियो, केही चलचित्रहरू मैले पनि गरिनँ होइन। अब सबै कुराहरू मिल्नपर्छ, एउटा चलचित्र आफूले प्राप्त गर्नको लागि पनि सबै वातावरणले नै साथ दिएर हुन्छ। त्यसकारण अब हिरो भइकन पनि त्यो हिरो भनेर नाचगान गर्ने हिरो बन्न म सक्दिनँ जस्तो लाग्छ मलाई, तर एउटा क्यारेक्टर हिरो भएको चलचित्र खेल्ने हो भने म पक्कै खेल्छु। र पछिल्लो समय अफर पनि आएको थियो एक दुईवटा चलचित्रमा, र चाहिँ त्यो अलिकति म आफू सानो उमेरको देखिने हुनाले होइन, त्यो अलिकति 35-36 वर्षको क्यारेक्टर देखाउनु पर्ने त्यस्तो खालको बाध्यता भयो र चाहिँ त्यो हिसाबले पनि अलिकति ती चलचित्रहरूमा मैले गर्न सकिनँ। र कुनै फेजमा त्यस्तो हिरो बन्ने क्यारेक्टर आयो भने अथवा त्यसको लागि मैले मेन्टेन गर्नु पऱ्यो अथवा केही भएर मैले त्यसलाई ट्रेनिङ लिनु पऱ्यो, फिजिकल ट्रेनिङ लिनु पऱ्यो, त्यसरी जाने हो भने म जान्छु, नत्र भने ढ्याक्क त जस्तो त्यस्तै हिरो बन भन्यो भने चाहिँ मलाई पनि गाह्रै हुन्छ।
तपाईँ क्यारिकेचर धेरै नेताहरूको कलाकारहरूको गर्नुहुन्छ होइन? एक दुईजना कलाकार र एक दुईजना नेताको क्यारिकेचर हाम्रो दर्शकले हेर्न चाहना छ, मेरो विचारमा मलाई पनि छ, त्यसकारण पनि।
मैले क्यारिकेचर गर्ने सर्वाधिक रुचाउनु भएको मलाई शाहरुख खानको क्यारिकेचर धेरै राम्रो गर्छ भनेर भन्नुहुन्छ, बाबुराम भट्टराईको, केपी ओलीको होइन, मैले सुनिल शेट्टीको गर्छु। यसरी हेर्दाखेरि देशको र विदेशको गरेर मैले आफूले पनि क्यालकुलेट गरेको 40 जनाको म क्यारिकेचर गर्दो रहेछु। गायक सबै कुराहरू पर्छ त्यसमा, हाँस्य कलाकार सबै पर्छ। मैले एउटा त्यो भिडियो पनि ऱ्यान्डमली निकाल्न खोजिरहेको छु क्या, एउटाले चाहिँ यताबाट हास्य कलाकारको नाम लिन्छ, मैले यता क्यारिकेचर गर्छु, त्यो एउटा भिडियो पनि म निकालौँ भन्ने सोचमा छु। र शाहरुख खानकै सुनाइदिउँ होइन।
हे ठुलो पर्दा टिभीमा राम्री राम्री हिरोइन, राम्रा राम्रा हिरोहरू आएर इन्टरभ्यू दिँदा साला मन कटक्क खान्थ्यो, मन कटक्क खान्थ्यो र आफूलाई पनि मन लाग्थ्यो त्यहाँ जाउँ इन्टरभ्यू दिउँ। आज फर्स्ट टाइम हे जीवनजीसँग भेट हुने एउटा सुवर्ण मौका प्राप्त भएको छ, एकदमै खुसी लागेको छ। र यही सिलसिलामा म भन्न चाहन्छु, राधे वैशाख 1 गतेदेखि चल्दै रहेछ नेपाली फिल्म राधे, निकै नै मस्ट अवेटेड फिल्मको रूपमा नेपालमा हेरिएको छ। तपाईँहरूले पनि हेर्नुहोस् र यो रुक रुक खानले पनि हेर्छ।
नेपाली कलाकार कोही?
नेपाली कलाकारको राजमाल दाइको म राम्रो क्यारिकेचर गर्न खोज्छु होइन। मैले यो फिल्मी भूत भन्ने एउटा टिभी सो पनि निकालेको थिएँ, त्यहाँ राजमाल दाइ नै भनेर अस्ति एउटा सो पनि चलाएको थिएँ, धेरै राम्रो भनेको थिएँ अडियन्सहरूले।
जहाँसम्म यो ठुलो पर्दाको कुरा छ, एकदमै राम्रो च्यानल लाग्छ मलाई। मेरो अन्तर्वार्ता तपाईँ किन लिनुहुन्न यार जीवनजी? तपाईँ आउनुहोस् न, बस आउनुहोस्, घरमा चिया खाऊ, रमाइलो गरौँ, अन्तर्वार्ता लिउँ। अनि मुख्य कुरो त्यो राधे निखिलो उप्रेतीको आउँदैछ, त्यो चलचित्र पनि हेर्नुहोस्, किनकि प्रमोसन भनेको बिचबिचमा गरिराख्नु नै पर्छ। राधेलाई पनि माया गर्नुहोस्, राम्रो बनेको छ होला। अब त्यो मान्छे शिशिर भण्डारी भाइ छ, एकदमै राम्रो हँसाउने भाइ हो, मलाई एकदम मनपर्छ उहाँको डुप्लिकेट कार्यक्रम।
मैले राजेशमाल दाईसँग डुप्लिकेटको त्यो आइडीको लागि अहिले पनि आइडी अगाडि डुप्लिकेटमा राजेशमाल दाईकै त्यो जान्छ एउटा बाइट जस्तो, र उहाँले मेरो प्रोग्रामलाई प्रमोट गरिदिइरहनु भएको छ भनौँ न। र खुसी लाग्छ। म फर्स्ट इन्सपिरेसन पाएको नै मैले राजेश हमालसँग हो, किनकि मैले एउटा डुप्लिकेटमा जोक्स भनेको थिएँ एउटा राजेश हमाललाई इङ्कित गर्दै, निकै नै रमाइलो जोक्स थियो। त्यो बेला उहाँको बिहे भएको थिएन, तर बिहे भइसकेपछि छोरो जन्मिसकेपछिको जोक्स थियो क्या त्यो चाहिँ। अनि मलाई
मैले त्यो तपाईँको हिजो प्रोग्राम हेरेको थिएँ, एकदमै राम्रो लाग्थ्यो, तर मेरो त्यस्तो नहोस् नि
गरिरहनु भएको थियो क्या एकदमै। मलाई त्योबाट मैले अस्ति नागरिकको शुक्रबारमा इन्टरभ्यू दिँदा पनि उहाँको इन्सपिरेसन मैले फर्स्ट प्राप्त गरेको हो भन्ने खालको मैले कुरा गरेको थिएँ। खुसी लाग्छ यसरी। नेताको बाबुराम भट्टराईको म गर्छु।
होइन, अब कहिलेकाहीँ त अब तपाईँ ठुलो पर्दा भनिसकेपछि ठुलो पर्दातिर मात्रै जानुहुन्छ, हामी कहिलेकाहीँ पर्दाखेरि पनि हामीलाई सम्झिने न। अब चाहिँ हामी कम्ता कलाकार हौँ, तपाईँ देशको कलाकार, फिल्ममा खेल्ने मात्रै कलाकार देख्नुहुन्छ। हामीले कम्ता कलाकारिता प्रस्तुत गरिरहेछौँ, जे भइरहेछ हाम्रै कलाकारिताको कारणले हो भइरहेछ। त्यसकारण हिसिलाजी र मलाई राखेर राम्रो एउटा टक गरौँ, गोफे गफ गरौँ, हुन्न? जीवनजी आउनु पऱ्यो घरमा, हामी चाहिँ अब त्यही गरौँ, मिलाएर गर्नुपर्छ। अब त्यो राधे भन्ने चलचित्र चाहिँ हेर्नुहोस् है वैशाख 1मा।
पक्कै पनि तपाईँले जुन 40 जना व्यक्तित्वहरूको जो समाजमा दर्पण हुनुहुन्छ उहाँहरूको क्यारिकेचर गर्दै आउनु भएको छ, यो सानो कला होइन, यो एकदमै अद्भुत कला हो। र यो सँगसँगै हामीले प्राय अन्तर्वार्ता लिँदा र प्राय कथाहरू सुन्दा पढ्दा हेर्दा जसले दर्शकलाई र अन्य व्यक्तिलाई हँसाउनुहुन्छ उहाँहरू आफ्नै जीवनमा रोइरहनुहुन्छ अरे क्या। के छ यो शिशिर भण्डारीमा पनि लागू हुन्छ या यो कुनै संयोग मात्र थियो?
एकदमै मलाई रुन्चे पनि भन्छ। म नजिकको साथीहरूसँग धेरै रुने गर्दछु होइन। मेरो आँखाको यतापट्टि कतापट्टि हेर्नुभयो एउटा आँखामा कोठी पनि छ है। अब त्यो आँखामा कोठी भएको मान्छेले रुनुपर्छ अरे भन्छ जिन्दगीमा। र म्याक्सिमम् मैले भेटेको मान्छेहरू म त एकदमै रिसेन्टली रोइहाल्छु नि, मन दुख्ने बित्तिकै रुने क्यारेक्टर हो म। र जीवनमा दुःखहरू छ होइन, अब जीवनमा थिए पनि भनौँ, र चाहिँ अहिले पनि कुनै समयमा त्यस्तो पर्दाखेरि म अरूलाई देखाएर रुन्न, तर मनमा नै अथवा चाहिँ एक्लै रोइरहेको पनि हुन्छु। र स्ट्रगल भनेर अघिल्लो फेजमा मैले स्ट्रगल भयङ्कर गरेको पनि होइन, र चाहिँ जीवनमा अहिले पनि चाहिँ सङ्घर्ष गरिरहेको छु। किन भन्दाखेरि 12वटा चलचित्र गरिसकेको छु र धेरै चलचित्रबाट मन जितेको छु, दर्शकहरूको धेरैले रुचाउनु भएको छ, यो फिल्ममा त धेरै मात्र मन पऱ्यो नि भन्ने अडियन्स पनि भेटेको छु। त्यति हुँदाहुँदै पनि आफूले सोचेअनुसारको प्रगति गर्न नसकेका हो कि भन्ने खालको मनमा कहीँ कतै हुन्छ। तर ह्वात्तै आउनु र स्वाट्टै जानुभन्दा पनि यो लेभलमा रहिरहनुमा त्यो फेरि त्यो पनि मजा पनि भेटिरहेको छु। मसँगै आएको कलाकारहरू कति पिकमा जानुभयो र उहाँहरू अस्ताउनु भयो होइन, त्यस्तो चाहिँ मेरो नहोस् बरु। त्यो देख्दा फेरि मलाई खुसी पनि लाग्छ, म चाहिँ रहिरहेको छु आफ्नो लेभलमा भन्ने खालको कुरा, र त्यो यसमा एउटा मजा पनि लाग्छ। र अझै अझै दर्शकमा छर्यौँ र मेरा कलाहरू अझै यत्रतत्र हुन् भन्ने चाहिँ त्यो नहुँदाखेरि त्यो केही वातावरण नमिलेको, केही ऊ नमिले देख्दाखेरि पनि कहीँ कतै दुःख पनि लाग्छ। र जस अझ प्रयास गरिरहेको छु र अब तपाईँले भने जस्तै हो, म रुन्छु।
तपाईँको जीवनमा एकदमै दुःख पर्दाको क्षण, एकदमै धेरै हुन्छ नि पीडा भएको क्षण, त्यस्तो कुनै याद छ?
दुःख पीडा भन्दाखेरि म कस्तो मान्छे भन्दाखेरि मेरो परिवारलाई नै म मेरो दुःख सुनाउँदिनँ क्या। मेरो घर धादिङ हो, मेरो बुवा आमा त्यहीँ बस्नुहुन्छ, तर मलाई यहाँ अभाव भइरहेछ भने पनि म दुःख उहाँहरूलाई सुनाउँदिनँ। कस्तो मलाई अरूले पनि भन्छ यार माग न बाउसँग त्यस्तो पैसा, आमासँग त्यति पैसा मागेर खर्च गर भन्ने खालको हुन्छ, तर म चाहिँ आफैमा उ गरौँ भन्ने खालको हो। यो हुँदाखेरि अहिलेको फेजमा होइन, अलि धेरै वर्ष अगाडि, 5-6 वर्षकै अगाडि जति बेला म पढ्थेँ मात्रै, जागिर खान्न थिएँ, त्यो बेलामा म काठमाडौँमा भोक भोकै सुतेको पनि छु, रुँदै सुतेको छु। मलाई त्यो दिनहरू याद आउँछ। मेरो घरमा छ तर म भनिनँ क्या त्यो कुरा, किन भनिनँ मलाई पनि अहिले हुन्छ नि हो है, मेरो घर परिवारमा पैसा छ, उनीहरूले कमाएको छन्, किन भन्दैनस् भन्ने खालको मलाई पनि मनले भन्छ। तर मैले त्यस्तो दिनहरू पनि रातहरू पनि कटाएको छु। मलाई ग्यास्ट्रिकले पिरोल्दाखेरि म रोएर सुतेका रातहरू पनि छन्। र अब जीवनमा कोही मान्छे गुमाएर मैले रुनु परेको भनेको मलाई धेरै माया गर्ने मेरो हजुरबा हजुरआमा बित्दाखेरि म रोएको छु धेरै पटक होइन। र चाहिँ मान्छे बित्दाखेरि त्यसरी रोएको केस त्यही नै हो। अब कहिलेकाहीँ अरू आपत्तिजनक आउने कुराहरूमा दुःख सम्झिँदा र ती दुःखहरू नै त्यही नै हो। पछि हुँदाखेरि म रेडियो डे आएँ, त्यो वातावरण नै त्यस्तो थियो कि त्यहाँ चाहिँ हाँसी खुसी नै रमाउनु पर्ने कुराहरू थिए र चाहिँ एकदमै त्यो वातावरणले नै मलाई साथ दियो र त्यसरी चाहिँ कमेडी पलाउँदै गयो र दुःख भुल्दै पनि गएँ।
एकदमै खुसी भएको क्षण?
म खुसी भएको त रातभरि निदाउनै सकेको छैन। म यो खुसी भएर भोलि बिहान कहिले होला भन्ने खालको एउटा दिन थियो, त्यो कहिले थियो म अझै याद गर्न सक्छु। 2064 साल माघ 16 गतेको रात थियो। त्यो दिन के भएको थियो भन्दाखेरि म एउटा प्रोग्रामको डमी लिएर रेडियो अडियो गएको थिएँ। प्रोग्राम मैले आफूले बनाएको थिएँ, उल्टो पाल्टो भन्ने प्रोग्राम। त्यो अलिकति सुनाउन पनि चाहन्छु म अडियन्सहरूलाई। त्यसमा एउटा उल्टो पाल्टो के थियो भन्दा, बिहान पोथी बास्यो भने आनन्द मान्छ भाले, बिहान पोथी बास्यो भने आनन्द मान्छ भाले, शान्तिसँग सुतिन आमा भाइ पाइदे बाले। एउटा उल्टो पाल्टो भन्ने मैले एउटा प्रोग्रामको कन्सेप्ट लिएर गएको थिएँ रेडियोमा। मलाई तत्काल 6 सेकेन्ड सुनेर मलाई देवेन्द्र खनियाजीले भन्नुहुन्छ, हाम्रो मलाई एकदमै आदरणीय व्यक्ति मान्छु म देवेन्द्र खनिया रेडियोको, उहाँले मलाई हुन्छ नि दुःख पनि दिनुभएको छ, तर दुःख मलाई यस अर्थमा दिनुभएको छ, उहाँले मलाई खार्नको लागि निखार्नको लागि दुःख दिनुभएको छ क्या। त्यो रात चाहिँ के भयो, म ओके तिमीले भोलिदेखि प्रोग्राम गर्ने भनिसकेपछि त्यो रात म भोलि कहिले आउला भनेर निदाउन सकिनँ, एकदम खुसीमय रात थियो। म किन भन्दाखेरि रेडियोमा प्रोग्रामहरू धेरै सुन्ने, धेरै फोन कल पनि गर्ने त्यो खालको एउटा लिसनर थिएँ र अब आफै नै रेडियोमा बोल्दै जाँदैछु भनेपछि र भोलि बिहानदेखि मेरो रेडियोमा प्रोग्राम मान्छेले सुन्छ, मलाई कस्तो रेस्पोन्स आउला ए बाबा, म त्यो खालको एउटा खुसीको क्षण त्यही नै होला सायद, मैले एकदमै खुसी महसुस गरेको क्षण।
पक्कै पनि आफ्नो जुन करियर हुन्छ त्यो सुरुवातीमा सबै आफ्नो खुसीको क्षण हुन्छ। तपाईँले पक्कै पनि रेडियोमा बोल्दा मात्रै होइन, सिनेमामा अभिनय गर्न पहिलोपटक अफर आउँदा पनि खुसी हुनुभयो होला। कसरी र कुन मुभीमा आयो तपाईँलाई अफर?
मेरो यो पनि रमाइलो अनुभव छ। मैले एउटा राम्रो ब्यानरमा राम्रो निर्देशकसँग काम गर्न पाएँ। मैले सधैँ पुज्ने, अहिले स्वर्गीय भएर जानुभयो शिव रेग्मी सर, उहाँको फिल्ममा काम गर्न धेरैजना लालायित हुनुहुन्छ र उहाँ फिल्ममा काम नगर्दा अपुरो ठान्नेहरू पनि धेरै भेटाएको छु मैले। र मैले फर्स्ट मुभीमै त्यो मौका पाएँ। केशव भट्टराई मेकर हुनुहुन्थ्यो, सो सिम्पल नामक चलचित्र, यो अपरझट यो मुहुर्त भइसकेको थियो चलचित्रको। अनि केशव भट्टराई सर एउटा हार्ड डिस्कको लागि टिभी फिल्मीमा आउनुभएको थियो, म टिभी फिल्ममा गइसकेको थिएँ। मेरो त्यति बेला डुप्लिकेट भन्ने सो जनमानसमा राम्रै छाप छोड्न सफल थियो र चाहिँ केशव भट्टराई सर आउनुभयो, सर खोइ फिल्म बनाउन लाग्नुभएको छ, मुहुर्त गरिसक्नु भएको छ, खोइ हामीलाई पनि यसो अब खेला बेला भयो खेल्ने मेरो पनि भनेर मैले थोरै गफ त्यहाँ चुहाएको मात्रै थिएँ। त्यसको बेलुकै कल आयो, बाबु अब तिमीले यसो भनेको थियौ, अब ठुलो भयङ्कर रोल त छैन, तर हाम्रो विल्सन विक्रम राईले भ्याउनु भएन, यो उहाँलाई भनेर छुट्याएको रोल हो, भ्याउनु भएन, उहाँ चाहिँ सायद भर्खर चलेर एकदम चर्चामा हुनुहुन्थ्यो विल्सन विक्रम राई, एउटा क्यारेक्टर छ त्यो रोल गरिदिनु पर्यो भनिसकेपछि अनि पैसा चाहिँ फेरि त्यति धेरै हुन्न नि भन्नुभयो होइन। अब मलाई त सुरुमा चाहिँ ब्रेकै खाँचो थियो, ओके अब गरौँ भनेर मैले चाहिँ एकदमै त्यो बेलाको त्यो रातको क्षण चाहिँ सम्झिनँ म कति खुसी भएको थिएँ भने चाहिँ त्यो कुरा सम्झिनँ, त्यो खुसी त भएको थिएन पक्कै होइन। र त्यो पनि एउटा रमाइलो किस्सा नै थियो। म चाहिँ एउटा मुहुर्त भइसक्यो फिल्म जुन चाहिँ पर्सिदेखि सुटिङमा जान लागेको फिल्ममा अनुबन्धित भएँ र त्यहाँबाट सुरु भयो। किन भन्दाखेरि यहाँ फर्स्ट ब्रेक पाउनै गाह्रो हुन्छ नि त, नत्र भने यो मान्छेले गर्छ भन्ने कुरा त अरूले जाने, यो मान्छे फिल्म खेल्न लालायत रहेछ, यो फिल्म खेल्छ भन्ने कुरा पनि जाने नि त। त्यसपछि यसले फिल्म खेल्छ कि खेल्दैन, यसले लिउँ कि नलिउँ भन्ने खालको मान्छे कति धारणा हुन्छ फिल्म क्षेत्रमै भइकन पनि।
तपाईँ राधेको प्रमोसनमा व्यस्त हुनुहुन्छ अहिले, आफ्नो टेलिभिजनमा रेडियोमा समय दिँदै दिँदै चलचित्रमा पनि समय दिँदै अहिले प्रचार प्रसारमा पनि समय दिइरहनु भएको छ। तपाईँको प्रगतिबाट ठुलो पर्दा टिभी, ठुलो पर्दा .com परिवार निकै खुसी छ। राधे सफलताको शुभकामना। अन्त्यमा राधेको र लभ लभको दुवै एकैजना निर्माता सुशील पोखरेलको फिल्म भएको हिसाबले पनि सानो तपाईँको आफ्नो अभिनयको टुक्रा चाहिँ यहाँ दर्शक सामु राखिदिँदै बिदा हुनको लागि अनुरोध गर्दछु।
एकदम एकदमै महत्त्वपूर्ण क्यारेक्टर छ फिल्मभित्र। मैले लभ सबमा क्यारेक्टर वहन गरेको थिएँ, जुन भोला रविदास भन्ने क्यारेक्टर, अलिकति तराईको पात्र, काठमाडौँ आएर स्ट्रगल गर्ने पात्र, त्यसको एउटा डायलग ट्रेलरमै थियो, त्यो एकदमै डायलग रुचाइएको, सेतो कुर्ता सेतो सलवार, झन् निधारमा एउटा रातो टिका लगाइदिने हो भने त माकसम एम्बुलेन्सै देखिन्छ भनेर त्यो डायलग निकै नै रुचाउनु भएको थियो। र अहिले आएर चाहिँ
तेरो एक मेरो दुई
भन्ने डायलग पनि होइन ट्रेलरमा आएको छ। तर निखिल उप्रेती दाइ र मेरो यस्तो केमिस्ट्री मिलेको छ, हामी सेटमै गएर अब यो गर्ने यो गर्ने भनेर एकदमै त्यो हुन्छ नि त्यहीँ डिस्कस गरेर कुरा गर्थ्यौँ होइन। अनि त्यो फिल्मभित्र एउटा रेडियो फुटाएको सिन अघिल्लो एउटा ट्रेलरमा पनि हालेको थियो, त्यो एकदमै राम्रो सिन छ जुन हुन्छ नि निखिल दाइ र मेरै सिन हो। त्यसमा चाहिँ
मैले तँलाई किने कि तैँले मलाई किने? सानो तँ मलाई सिकाउने, तँ मलाई रक्सी छोड भन्ने, रक्सी कहाँ छोड्ने? घरमा छोड्यो भने बाउले खाइदिन्छ, होटलमा छोड्यो भने साथीहरूले खाइदिन्छ, कहाँ छोड्ने रक्सी
भनेर झर्याम्म रेडियो फुटाएको सिन थियो होइन। एकदमै रमाइलो रमाइलो दृश्यहरू सहितको राधे छ। महत्त्वपूर्ण कथावस्तु चाहिँ चलचित्रले एउटा बेपत्ता नागरिकको कथा उठाएको छ, त्यो नै एउटा महत्त्वपूर्ण इस्यु हो र कथावस्तु भयङ्कर मजा पाउनुहुन्छ। यो चाहिँ तपाईँ एक्लै आएर नहेर्नुहोस्, आफ्नो परिवारै ल्याएर हेर्नुहोस्, सबै परिवार मिलेर हेर्न मिल्ने चलचित्र, परिवारकै व्यथा दुख्ने चलचित्र हो यो र देशकै व्यथा दुख्ने चलचित्र हो। सबैले मिस नगर्नु होला। राधे वैशाख 1 गतेदेखि आउँदैछ। ठुलो पर्दा टिभीलाई धेरै धेरै धन्यवाद, मलाई एउटा मौका दिनुभयो र चाहिँ सब्सक्राइब गरेको खाँचो हुन्छ, युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिइहाल्नु होला। धन्यवाद।